मिनिमम 5000 रुपियाँ हो। 5 दिनभित्र तिर्नु भनेर हामी भन्छौँ, उसले तिरेन भने 10,000मा जान्छ। सरकारले लगाएको फाइन नतिर्दा पनि हुन्छ भन्ने हुँदैन, त्यो
अत्यन्तै बृहत सङ्ख्यामा आज धरान 16 स्थित गणेशमान चोकदेखि जोर चौकासम्म यो सरसफाइ अभियान चलिरहेछ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज मिति 2081 साल यो माघ महिनाको 3 गते बिहिबारको दिन धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको भिजन र नेतृत्व अन्तर्गत यो अभियानहरूमध्येको एउटा सफाबार एक हो र जहाँ चाहिँ हरेक वडाको हरेक टोल चोकहरूमा चाहिँ यस्तो बृहत रूपमा श्रमदान मार्फत सरसफाइ अभियान हुने गरिन्छ भने र यसरी सरसफाइ गरिएको फोहोरलाई चाहिँ धरान उपमहानगरपालिकाको गाडीले व्यवस्थित ठाउँमा लगेर यसलाई चाहिँ डम्पिङ गर्ने कार्य गरिन्छ। अहिले हामी देखिरहेछौँ धरान 16 स्थित यो सरसफाइ अभियान।
यसरी गरिरहनु भएको छ। यो बिहानको मेलो बिहिबार सुधार सफाबार र यसरी नै भानुचोकलाई पनि सफा राखौँ भन्ने एउटा हाम्रो अभियान छ।
जस्तो लागिरहेछ। ल सबैलाई धन्यवाद। आज हाम्रो सफाबार 2081 साल माघ महिनाको 3 गते हामी गणेशमान चोक धरान 16देखि, धरान 16मै पर्छ र 11को सिमाना पनि हो यो, जोडसक्वा चोकसम्मको सडकमा, सडकको किनारामा, सडकको छेउछाउमा रहेका खाली जग्गाहरू, इभन ड्रेनभित्र रहेका फोहोरहरू सङ्कलन गरेर यहाँसम्म आयौँ। प्रत्येक हप्ता हाम्रो यो चाहिँ कार्यक्रम भइरहन्छ। यस्तो खालको सबैले ध्यान दिएर बुझ्नुपर्ने, सुन्नुपर्ने कुराहरू छन्। हामीले अभियान किन चलाउनुपर्छ भन्दाखेरि जबसम्म हामीले एउटा आमूल परिवर्तन ल्याइसक्दैनौँ तबसम्म निरन्तर रूपमा हाम्रो कार्य जुन गर्छौँ त्यसलाई अभियान भन्छ, त्यो अभियान हामीले चलाउनुपर्छ। सो भएको कारणले गर्दाखेरि हामी प्रत्येक हप्ता होइन यसरी नै सरसफाइ गर्छौँ। बेलुकी भानुचोक सरसफाइ गर्ने काम पनि हुन्छ, जसमा चाहिँ हाम्रो एमके बाङदेल सर, मनकुमार सरको नेतृत्वमा भानुचोक आसपास पनि प्रत्येक सफाबार बिहिबार हाम्रो सरसफाइ हुन्छ नै। भ्याउने जति त्यहाँ बेलुका आउँदा पनि हुन्छ, बिहान भ्याउने जति बिहान होइन, हामी यसरी बेला भइरहेको। स्थानीयहरूले बुझ्नुपर्ने कुरा, यहाँ बस्ने सबैले, धरानवासी नेपाली सबैले बुझ्नुपर्ने टाकटुक यो भाषा बुझ्ने जति सबैले इङ्ग्लिसमै पनि भन्नु पर्थ्यो, तर नभनौँ, सुठिने साह्रै भइहाल्छ होला फेरि टु मच होइन। सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी जबसम्म, सबैले ध्यान दिउँ है, हामी सबै जबसम्म प्रत्येक व्यक्ति सचेत हुँदैनौँ नि सरसफाइको विषयमा तबसम्म सरसफाइ हुँदैन। एकछिन नबोलौँ है, सरसफाइ जबसम्म हामी आफैले गर्दैनौँ नि, जस्तै मेरो मुख मैले आफैले धुने होला नि होइन, केटाकेटी हुँदा त अब आमा बाउले त होइन धोइदिन्थ्यो, अहिले चाहिँ कसले धुन्छ त? मैले धुने होला नि होइन, म आफैले नुहाउने होला नि मैले कि है। त्यसो भने जस्तै आफ्नो घर अगाडिको फोहोर मैला व्यवस्थापन त्यही घरको मान्छेले गर्नुपर्छ। माथिल्लो तलाकोले फाल्यो, हिँड्दै गर्दा सफारीबाट झऱ्यो, टेम्पूले फाल्यो भन्ने त्यो बहानाबाजी हो, त्यसो नगरौँ। तपाईँको घर अगाडि यदि पानीको बोतल लडिराखेको छ, चाउचाउको खोल लडिराखेको छ, फ्रुटीको खोल लडिराखेको छ, भोला गुटकाको खोल लडिराखेको छ भने त्यसलाई टिपौँ न, टिपेर एउटा बोरामा लगाउँ क्या। त्यति गर्यो भने सबैको घर अगाडि सफा भयो भने यसरी टोल टोल चारी हिँड्नु पर्दैन क्या हामीले।
होइन? यहाँ आउँदा सबैले तपाईँहरूले गरिराख्नु त्यो अभियान चल्थ्यो त अघि, यसो हेर्थ्यौँ, धन्यवाद छ भने ताली बजाउँछौँ, जान्थ्यौँ। हामीलाई यहाँ आउन 2 घन्टा लाग्यो। अब सहरैभरि खोज्ने हो भने झन् कति लाग्ला, एक वर्षै लाग्ला। फेरि उठाउँदैछ पछाडि फाल्दैछ, अगाडि उठाउँदै जाँदैछ पछाडि फाल्दैछ। यस्तो तरिकाले सफा हुन सक्दैन। धरान सफा रह्यो भने इज्जत हाम्रै बढ्ने हो। कति सफा सुग्घर सुन्दर भनेर प्रतिष्ठा हाम्रै बढ्ने हो नि, होइन र? धरान फोहोर भयो भने नगर प्रमुख हर्क साम्पाङको मात्रै इज्जत जाने हो र? वातावरण शाखा हाम्रो भेषराज घिमिरेको मात्रै जाने हो र? होइन नि, हामी सबैको इज्जत जान्छ। के खालको यो सुँगुरहरू रहेछ भन्ने जान्छ, के खालको जान्छ अरे सुँगुरहरू रहेछ भन्ने जान्छ, होइन? सुँगुरहरू भन्ने जान्छ। त्यसले गर्दाखेरि त्यस्तो मेसेज नजाओस् भन्ने हाम्रो कोसिस हो। अहिले हामीले जनचेतना फैलाइरहेका छौँ, थुप्रो जनचेतना। म आएकोदेखि जनचेतना नै मात्रै त फैलाइरहेको छु मैले, किनभने सामाजिक विकास नभइकन भौतिक विकास र अन्य खालको विकास हुन जरुरी, I mean like सम्भवै छैन। त्यसले गर्दा हरेक मान्छेलाई सचेत बनाउने अभियान हामीले सञ्चालन गरिरहेका छौँ। तर मैले मात्रै गरेर यो हुनेवाला छैन, सचेतनाले मात्रै हुनेवाला छैन। त्यसले गर्दा हामीले फाइन लगाउँदै आएका छौँ। मिनिमम 5000 रुपियाँ हो। 5 दिनभित्र तिर्नु भनेर हामी भन्छौँ। उसले तिरेन भने 10,000मा जान्छ। सरकारले लगाएको फाइन नतिर्दा पनि हुन्छ भन्ने हुँदैन, त्यो तपाईँको सम्पत्ति करमा पछि धन बढ्दै बसिरहेको हुन्छ। पछि 5000 रुपियाँ बढेर 1 लाख नपुगोस्, होइन? फाइन लागेको तुरन्त आएर तिरिहाल्नु, यो चिज हो है। कर त तिर्दिनँ भनेर कर र मृत्युले छोड्दैन अरे क्या मान्छेलाई, होइन? तपाईँ जहाँ जानु न, ढिङ्गनाइ गरेर जानु, उता युकेमा बस्नु, 30 वर्षपछि आउनु, होइन? अमेरिका जानु, 35 वर्षपछि आउनु न, तर यहाँनिर तपाईँको के हो त भन्दाखेरि त्यो बढी नै राखेको हुन्छ है। कर र मृत्युले मान्छेलाई कहिले पनि छोड्दैन, जहाँ जाउँ, शाश्वत सत्य हो। त्यसले गर्दाखेरि त्यो खालको ट्याक्स, होइन, भन्नुको मतलब जरिवाना तिर्न नपरोस् कसैले पनि। अहिले मैले पुरै भनिराखेको छु, नगर प्रहरीलाई कुदेको कुदेकै छ, दैनिक 2टा 3टा फाइनहरू आइराखेको छ है। त्यो चिज हो। तपाईँको घर अगाडि पनि फोहोर छ भने फोटो खिच्छ, तपाईँको घरको नम्बर खिच्छ है, अनि पछि तपाईँले सम्पत्ति कर तिर्दाखेरि तिर्नै पर्छ, झन् जोडिँदै जोडिँदै जान्छ, जोडिँदै जोडिँदै जान्छ, तिर्दिनँ भनेर भाग्न पाइँदैन। त्यस्तो नहोस् भन्न खातिर हामी सबैजना सचेत बनाउँ न, होइन र? सफा बन्दा त हामीलाई नै फाइदा हुन्छ होला त, स्वस्थ बन्दा त हामीलाई नै फाइदा हुन्छ होला त भन्ने चिज हो। हामी सबैले त्यो हाम्रो ड्रेनहरू हेर्ने भने अहिले सबै प्लास्टिकको बोतल चाउचाउको खोलले भरेको छ। हाम्रो ड्रेनमा पानी किन जमिराखेको छ भन्दाखेरि त्यहाँ हामीले फोहोर फालेको छौँ। ड्रेनमा फोहोर फाल्ने होइन, ध्यान दिएर सुन्नु है, अब थोरै मात्रै छ। ड्रेनमा त पानी मात्रै बग्ने हो क्या, अनि यस्तो यी माटोहरू आयो भने त्यो बग्ने हो है। ड्रेनमा प्लास्टिक सिसा कपडा फालेर हामीले ड्रेन सबै ब्लक गरेको छौँ। अनि त्यो ड्रेन ब्लक भइसकेपछि त्यहाँ फोहोर पानी जमेर त्यहाँबाट लामखुट्टे उत्पन्न भएर हामीलाई टोकिराखेको छ, होइन? प्रत्येक वर्ष हामी बिराम भइराखेका छौँ, प्रत्येक दिन प्रत्येक महिना हामी बिराम भइराखेका छौँ, हाम्रो नानीहरू बिराम भइरहेको छ। किन त लामखुट्टेले टोक्यो। लामखुट्टे कहाँ छ? ड्रेनमा छ। ड्रेनमा किन पानी जम्यो? फोहोर फालेछौँ नि त हामीले। अनि त्यो ड्रेनको फोहोर सोर्ने काम नगर प्रमुखको अथवा नगरपालिकाको मात्रै होइन। हेर्नुहोस् है, अहिले मैले त्यहाँदेखि यहाँसम्म सफा गर्ने ठेक्का लगाएको भए पैसा त तिर्नु पर्थ्यो थुप्रो, होइन? अहिले हामीले त्यतिकै गऱ्यौँ नि त श्रमदाताहरू मिलेर, होइन? कि कसो पो हो है? यहाँ त त्यत्रो खर्च त भएन, केही थान पन्जा अलिक खर्किन्यौँ होला, जनचेतना फैलियो, होइन? तर त्यहाँदेखि यहाँसम्म त्यो एक ट्र्याक्टर फोहोर टिप्नको लागि मैले पैसा छुटाउनु परेको भए फेरि ट्याक्स बढाउनु पर्छ क्या। बजेट भनेको ट्याक्स हो, बजेटै छैन भन्छौँ नि, बजेट हुनु पनि सक्छ। बजेट बनाउने भने ट्याक्स माथि पुऱ्याइदिउँ त म, 1000 तिर्नेलाई चाहिँ 15,000 तिराउने बनाइदिउँ त, फेरि 15,000 कहाँबाट लिएर तिर्ने, पैसा पनि छैन। त्यसले गर्दाखेरि हामी आफै सचेत भएर लागौँ भनेको क्या मैले। म श्रमदान श्रमदान भन्छु नि, तपाईँहरू यहाँबाट श्रमदानमा आउनुहुन्न मलाई जहाँसम्म लाग्छ। कहिलेकाहीँ बाउसम्म आउँछ, अरू आउँदैन है। किन नआएको है? आउनुपर्छ सबैजना। यो हामीले यो खनेर लिएको कोका खोलाको पानी त्यहाँबाट पम्प गरेर यता आउँदैछ। यी कोका खोलाको पानी हामीले यहाँसम्म लिएको छौँ। अब यो कहिले टाल्ने भनेर भनिराखेको होला, त्यो पनि सोध्नु मन लागिराखेको होला, यहाँ मुख खसखसाइराखेको होला, होइन? मै भनिदिन्छु, यसको ठेक्का लागिसकेको छ। अब केही दिन पछाडि हामी यसको पिच गर्छौँ।
अब बर्खामा गर्ने कुरो भएन, उकिहाल्छ अलगत। त्यसले गर्दा यसको ठेक्का लागिसकेको छ होइन। अब चाहिँ नि यो पनि यहाँदेखि तल गणेश चोकसम्म जुन काटेको जुन पाइप छ त्यो हामी टाल्छौँ है। अनि यहाँ जस्तो थियो त्यस्तै के अरे कालो पत्रे हाम्रो हुन्छ है। हामी किन श्रमदान गर्छौँ त होइन भन्दाखेरि हामीसँग पैसा पर्याप्त छैन क्या। पैसालाई पर्खिराख्यो भने 10 वर्ष बित्छ, 10 वर्ष त बाँचिँदैन पनि होइन। हामीलाई पानी त अहिले चाहियो नि त, चाहिएन? अघि बिहान उठ्ने बित्तिकै तपाईँ कहाँ जानुभयो? न डाँटी भन्दा टोइलेट जानुभयो, टोइलेट जानुभयो होइन। टोइलेट गइसकेपछि के चाहियो? पानी। नभएको भए के हुन्थ्यो भन्दिनँ म, के सबै कुरो भनेर होइन। त्यसले गर्दाखेरि पानी भनेको त्यति महत्त्वपूर्ण होइन तत्त्व हो हाम्रो जीवनको लागि। त्यसपछि मात्रै अरू कुरा आउँछ, पानीपछि बिजुली आउँछ, त्यसपछि बाटोहरू आउँछ, यस्ता कुराहरू। त्यसले गर्दा त्यो पानी लिन हामी जाँदैछौँ। तपाईँहरू पनि यहाँबाट श्रमदानमा आउने गर्नुहोस्, कहिलेकाहीँ काम गरौँ न होइन, कति आफ्नो लागि मात्रै गर्ने, कहिले देशको लागि नगरको लागि पनि गरौँ भन्ने हो। र यसरी नै हामीले हाम्रो सहरको सरसफाइका लागि पनि श्रमदानै गरेको आज पनि यो चिज छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा यहाँ वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका प्रमुख पनि आउनु भएको छ होइन, कता जानुभयो? उमेश मेहता सरलाई पनि धन्यवाद छ। हाम्रो चाहिँ उता के अरे सिराबाट आउनुहुने हाम्रो सरसफाइ अभियन्ताज्यू, हाम्रो सरको नाम त धीरेन्द्र शाह सरलाई पनि धन्यवाद दिन चाहन्छु है। र यहाँ मैले चाहिँ नि थुप्रैलाई देखिराखेको छु होइन, अभियानमा जोडिनु नै हाम्रो चाहिँ नि होप धरानका अध्यक्षज्यू हाम्रो निश्चल पलिखे पर हुनुहुन्छ है। हाम्रो स्वतन्त्र दिदी बहिनीको अध्यक्ष विष्णु याखा दिदी पनि हुनुहुन्छ यहाँ। साथै हामी सबैजना छौँ होइन, सबैजनालाई धन्यवाद छ। पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि होइन सरसफाइमा ध्यान दिउँ है, सरसफाइमा एकदम ध्यान दिउँ। हामीले सफा हाम्रो सहरलाई सफा राख्नुपर्छ क्या। सुरुमा सफा पनि राख्न सकिएन भने अरू विकास हामीले गर्न सक्दैनौँ होइन। प्लास्टिकको एउटा चोइटा त टिप्न सक्दैनौँ भने हामी जस्तो अल्छी र स्वार्थीले त्यो देश विकास गर्न सक्छौँ त होला? सक्छौँ होला त? सक्दैनौँ। के त त्यहाँ पानीको बोतल झरिराखेको छ है, भन्छ खाइसक्यो है, यसो गर्दै क्या जुत्ता टल्काउँदै त्यसपछि बुझ्दै ठिक्क परेको जुत्ता लाएर हिँड्नु भने बाटो चाहिँ फोहोरै फोहोर हुन्छ। त्यस्तो पनि हुँदैन, त्यसरी परिवर्तन आउँदैन है। त्यसले गर्दाखेरि बाटोमा फोहोर छ भने जसले पनि टिपौँ है, जहाँ जाँदा पनि टिपौँ न, एउटा एउटा टिप्यो भने भइहाल्यो, सानो भइँदैन। मैले फोहोरै टिपेर आइराखेको छु, खोइ म सानो भएँ कि अरूले सानो सम्झेको छ भने फाल्टै कुरा हो होइन। म त आफूलाई सानो सम्झिदिएँ, नालाभित्र पसेर सफा गरिहाल्छु म, प्रमुख हो त्यही नगरको, मभन्दा ठुलो मान्छे छैन धरानमा, मै हो लास्ट होइन। मेरै सिग्नेचर लास्ट सिग्नेचर हो क्या। कुनै पनि योजना, कुनै पनि कुरा, कुनै पनि निर्णय गर्ने मै हो ठुलो मान्छे। त मै त नाला सफा र काम गर्छु, नालाभित्र पसेर काम गर्छु भने तपाईँहरू काम गर्दा चाहिँ के हुन्छ? सानो हुन्छ? खोइ म सानो भएँ? कुन अर्थमा सानो भएँ
सामान्य हुँदैन सानो।
है? अब सानो पनि भइँदैन, त्यसले गर्दा नगरिएन होइन। यसो तलतिर हेरौँ, यहाँ हेर न यहाँ है, एउटाले मधु खाएछ, एउटाले भोला। यो भोला के साह्रो खाएको फेरि है? आज कार्यपालिका बैठक छ 2 बजी, त्यहाँ हामीले निर्णय पनि गर्छौँ। अब यो भोला प्रतिबन्ध, सबै प्रतिबन्ध गर्ने, अब यो बेच्नेलाई पनि कारवाही गर्ने, किन्ने खानेलाई पनि कारवाही गर्ने भन्ने एजेन्डामा पेस गर्दैछु।
तिनकुनेबाट
जहाँ गयो भोला, जहाँ गयो भोला है, गर्छ, धेरै खाएपछि त मुख पनि खोल्दैन गर्छ, गर्छ, मुखै जाम गर्दो रहेछ क्या भोलाले नि। कतिको हो त? हाम्रो जस्तो आँ गर्दा भन्दा पर बुद्धि बङ्गाएर देखिने गरी आँ गर्न सक्दैन त, गर्छ, खुल्दै खुल्दैन, त्यस्तो भइरहेछ होइन।
टोयलेट, सार्वजनिक शौचालयहरू सबै।
क्यान्सर लागेर खतम छ होइन। मलाई त क्यान्सर लाग्यो लौ न भन्नुपर्छ, भोलि क्या दिनमा रुनुपर्छ नि त होइन। आफूलाई पनि रोग लाग्यो, छोराछोरी पनि दुःखी भए, श्रीमतीले दुःख भयो, दुःख पायो, श्रीमानले दुःख पायो होइन। त्यसले गर्दाखेरि यो भोला र यो के के जति पनि हामीले नखाउँ, म त्यो भन्न चाहन्छु। सबै कुराहरू अब राखेर साध्य छैन। हामी सबै मिलेर हाम्रो धरानलाई, हाम्रो देशलाई सफा, स्वच्छ, हराभरा र स्वस्थ राख्नुपर्छ। त्यसको लागि हामीसँग सकारात्मक सोच विचारको खाँचो छ।
है। सकारात्मक सोच विचार भनेको चाहिँ हुन्छ है भन्ने क्या, हुन्छ आहा भन्ने खालको, ए हुँदैन यस्तै हो भन्ने गयो भने त्यहाँदेखि भोला पनि खानु मन लाग्छ, रक्सी पनि खानु मन लाग्छ होइन। अनि भोलाले मात्दैन गाँजा खानुपर्छ होला होइन, त्यसले पनि मात्दैन सुई हाल्नुपर्छ होला होइन। आफूले आफूलाई सुई हान्नेहरू थुप्रै हाम्रो धरानमा अब छैनन् भन्नु मिल्दैन, त्यो छ है त। यो चिज छ र यहाँ सबैजनाको साथ सहयोग रहिरहोस्, हामी सबै मिलेर देशलाई बनाउँ, यति भन्न चाहेँ। ल अब यति गरौँ, धन्यवाद छ।